जानेको कारणवश असहज परिस्थिति आयो भने उहाँहरू कार्यकारी पनि हुन सक्ने त ठाउँ होला कतै, होइन? त्यस्तो बेलामा उहाँलाई त्यही सँगै राख्ने कुरा उपयुक्त थिएन, होइन। र समाज कल्याण परिषद कसैले अनुदान दिएर दान दिएर बनाएको होइन, त्यो नेपाल सरकारले बनाएको हो, नेपाल सरकारको सम्पत्ति हो र अर्थ मन्त्रालयको नाममा त्यो जमिनको स्वामित्व छ, भवनको स्वामित्व छ। र त्यहाँ यो महिला बालबालिका मन्त्रालयको एउटा डिपार्टमेन्ट पछि सङ्गठन पुनर्संरचना हुँदा खारेज भएको छ र यो अहिले ललितपुरको के भन्छ बाल कल्याण समितिमा त्यसलाई स्थानान्तरण गर्ने कुरा भएको छ र बोर्ड पनि रहँदैन त्यहाँ। मन वचन कर्मना सहयोग गर्नुपर्छ भन्ने पनि रहँदैन। अब कहाँ जाला कठैभरि बिचरा भन्ने हिसाबले पनि कुरो आएको छ। जहाँ कार्यालय रहन्छ त्यहाँ त्यो बोर्ड रहन्छ र मन र वचन त्यहाँ पनि रहन्छ छ भने। त्यसैले यसमा कालो झन्डा उठाउनु पर्ने, विरोध गर्नुपर्ने, ज्यान जाओस् म छोड्दिनँ भन्नुपर्ने, अनसन बस्नुपर्ने यस खालको विषय यो होइन। र उपराष्ट्रपतिज्यू पनि उही संवैधानिक व्यवस्था हो र उहाँको व्यवस्थापन गर्नु पनि सरकारको दायित्व र कर्तव्य हो। हामीले रोजेको व्यवस्थाभित्र हामीले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, त्यसो गर्नु राम्रो हो कि होइन। हामी अलि सिजनल भयौँ, अप्ठ्यारो पर्छ, कसैले अपमान गराए जस्तो लाग्छ, हामी त्यसो भन्छौँ। अनि ती गाडीहरू आउँदाखेरि पनि तपाईँहरूलाई म बिमिस्टेकमा कहाँबाट गाडी भाडामा लिएर आइयो, त्यो धेरै परराष्ट्र मन्त्रालयको प्रवक्ताले बताउन सक्नुहुन्छ। यदि तपाईँहरूले क्वेसन उठाउनु हो भने कहाँ कहाँबाट लिएर आइयो, कति त्यसको पैसा तिरियो र यस्तो कार्यक्रमहरू पटक पटक त्यो देश हो र हाम्रा वैदेशिक सम्बन्धहरू पनि छन्, भातृ सम्बन्ध के अरे यो मित्र सम्बन्धहरू पनि छन्, ती चिजहरू जीवन्त र सधैँ रहन्छन्। त्यसो भएको हुनाले यस विषयलाई तपाईँहरूले त्यही रूपमा ग्रहण गरिदिनुहुनेछ र सरकारले यो काम गर्नुपर्छ र यो सरकारको विषय हो। मैले यो कुरा पनि अलिकति।